नमस्कार दर्शकवृन्द, देखापढी विशेषमा स्वागत छ। म विनय कुमार। फागुन 23 गते सर्वोच्च अदालतले नेकपालाई खारेज गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउत्याइदियो। त्यसपछि यी दुवै दल अहिले सङ्गठन निर्माण र आगामी कार्ययोजनाहरू कार्यान्वयनमा लागेका छन्। अब नेकपा एमाले भित्र भने विवाद सुरु भएको छ। नेकपा एमाले भित्र को विवाद चरम उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 28 गते बालुवाटारमा एउटा विशेष भेला बोलाएर अध्यक्ष र महासचिव पद बाहेकका पदाधिकारी खारेज गरिदिएपछि एमाले भित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। त्यसपछि माधव नेपाल समूहले समानान्तर कमिटी गठन गर्ने निर्णय समेत गरिसकेका छन्। अब केपी शर्मा ओली र माधव नेपाल बीचको मिलनको केन्द्रबिन्दु के हुन सक्छ? अब नेकपा एमाले भित्र फेरि एक ढिक्का हुन सक्ने सम्भावना छ वा छैन? नयाँ सत्ता समीकरणमा पनि दलहरू तयार देखिएका छैनन्। नेपाली काङ्ग्रेस पनि अहिलेसम्म नयाँ सत्ता समीकरणका लागि चासो दिन सकेको देखिँदैन भने नेकपा माओवादी केन्द्र पनि नयाँ सत्ता समीकरणका लागि अहिलेसम्म छलफलमै छ। एकातिर जनता समाजवादी पार्टी पनि अनिर्णित अवस्थामा छ, कुन दललाई समर्थन गर्ने भन्ने बारे। संसद सुचारू त भयो, तर संसद पनि अहिले लथालिङ्ग अवस्थामा छ। कतै दलहरू मिलेर फेरि मध्यावधि चुनाव गर्नेतिर त लागेका छैनन् भन्ने आशंका र प्रश्नहरू पनि उठिरहेका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेका सांसद खगराज अधिकारीलाई। उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ। स्वागत छ देखापट्टि विशेषमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सुरुमा सर्वोच्च अदालतको फैसलाबाट जाउँ। फागुन 23मा अदालतले गरेको फैसलालाई धेरैले अथवा कतिपयले भनौँ राजनीतिक फैसलाको रूपमा व्याख्या गरेका छन्। तपाईँले यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
कोही आफ्नो नित उद्देश्यका लागि त्यो व्याख्या गरे होलान्। राजनीतिक फैसला त 11 गतिकै फैसला हो। फागुन 11 गतिको फैसला राजनीतिक फैसला हो। त्यो संवैधानिक थियो। नेपाल सरकारले यो संसदीय व्यवस्थामा सधैँ पनि प्रधानमन्त्रीमा अन्तर्निहित अधिकार हो, अवशिष्ट अधिकार हो। त्यहाँ अवशिष्ट अधिकारहरूको सम्बन्धमा विभिन्न दफाहरूमा प्रयोग गरिएको छ। संविधानको धारा पछि नै प्रयोग छन्। 85मा पनि छ, अरू तपाईँ चाहिँ नि अनुसूचीमा पनि छ, सबैमा छ। व्याख्या नगरिएका कुराहरू सङ्घीय सरकारले गर्नेछ भनेको छ। तर त्यसो हुँदाहुँदै पनि सर्वोच्च अदालतले यो असंवैधानिक भनेर फैसला गर्यो। स्वयं यो संवैधानिक थियो र सर्वोच्च अदालतले गरेको फैसला त्यो गलत छ। गलत हुँदाहुँदै पनि फैसला गलत छ, सोह्रै आना गलत छ।
फागुन 11 गतेको फैसला गलत छ।
त्यसो हुँदाहुँदै पनि हामी विधिको शासन मान्छौँ, कानुनको शासन मान्छौँ, शक्ति पृथकीकरणको सिद्धान्त मान्छौँ र जनताको बहुदलीय जनवादबाट हामी निर्देशित छौँ। त्यस कारणले हामीले फैसला कार्यान्वयन गरेको पालना गरे हो। यसको अनिवार्य परिणाम नै के हुन्छ भने संसद त्यो ठाउँमा पुगिसक्यो जसले प्रभावकारिता गुमाइसकेको छ। यसले विकृति र विसङ्गतिहरू यसभित्र देखिँदै जानेछन् र गइरहेछन्। स्वयं सभामुख नै अध्यादेश पहिलो दिन ल्याउन नदिएर रोकिरहनु भयो।
ठिक छ, त्यतापट्टि आउला अहिले, तर फागुन 11 गतेको फैसलालाई तपाईँहरूले गलत भन्दै हुनुहुन्छ।
म त अनि तपाईँले अर्को पृष्ठभूमिमा के भन्नुभयो भने 23 गतिको फैसलालाई राजनीतिक भन्छन्। 23 गतिको राजनीतिक पनि 11 गतिको अराजनीतिक पनि हुन्छ। त्यस कारणले यस्तो प्रश्न सोधाइ पनि अलि तपाईँ अब कसरी सोध्नुभयो यो तपाईँले जान्नुहोस्, होइन?
होइन, यो मेरो प्रश्न मात्रै होइन।
एक पख्नुहोस्। अनि अर्को कुरा तपाईँले के भन्नुभयो भने पृष्ठभूमिमा सबै पदहरू 28 गते भेला गरेर भन्नुभयो, त्यो पनि गलत भन्नुभयो। तपाईँले सही सूचना दिनुहोस्। विशेष बैठक बस्यो केन्द्रीय कमिटीको, विशेष बैठकले महाधिवेशन गर्नुपर्ने भन्यो, तर कसैको पद खारेज गरेका थिएन। यस्तै गलत सूचना दिएर उहाँहरू कुप्रभावित हुनुभयो। प्रभावित भएर अनि आफ्नो पुरानो लगनगाँठो जोसँग थियो त्यही लगनगाँठो चाहिँ नि अब हामी त पिरती लगाउँ भन्ने जस्तो ठाउँमा पुग्नुभयो र अनि यी पार्टी विरोधी गतिविधि सञ्चालन गर्न यस राष्ट्रिय भेलाहरू गर्दै जानुभयो र कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादमाथि तोसरापात पार्नुभयो र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको विरोधी काम गरेर हामी नै नेकपा एमाले हौँ भनेर जो अध्यक्ष छैन, जहाँ महासचिव छैन, जहाँ आयोजना औपचारिक रूपमा गरेका छैन, त्यस्ता ठाउँमा सम्पूर्ण राजनीतिक कार्यकर्ताहरूको राजनीतिक भविष्यलाई बलिवेदीमा होमिदिने, झोसिदिने जस्तो एउटा अत्यन्तै अराजक काम चाहिँ नि भयो। त्यसो भएर खारेज गरेका थिएन। हिजोको बैठकले आयोजक कमिटी बनायो। बल्ल आयोजक कमिटी, महाधिवेशन आयोजक कमिटी बनायो। 28 गते कसैको पद खारेज गरेका थिएन भन्ने हिजोको बैठकले जस्टिफाई गर्यो कि गरेन? अनि तपाईँले फेरि यति हुँदा हुँदै पनि तपाईँ पृष्ठभूमिमा के भन्नुहुन्छ? 23 गतेको राजनीतिक भयो। राजनीतिक कसरी भयो? जबकि नेकपा एमालेको केन्द्रीय कमिटी सबै बसेर हामी नेकपा एमाले खारेज गऱ्यौँ, अब नेकपा बनाउँछौँ, त्यसमा हामी समाहित हुन्छौँ भन्यो। माओवादी केन्द्रले नेकपा माओवादी केन्द्र खारेज गऱ्यौँ अनि त्यसपछि हामी नेकपा बनाउँछौँ भनेर भन्यो।
होइन, राजनीतिक फैसला चाहिँ
सुन्नु सुन्नु सुन्नु, होइन म तपाईँलाई यो बताउँछु। अब उनीहरूले के, अब अर्काको पार्टीको नाममा दर्ता गर्न गएपछि मुद्दा सर्वोच्चले के गरिदियो, निर्वाचन आयोगले त्यसरी गर्यो होइन, हामीलाई नाम दियो नेकपा भनेर। अग्निप्रसाद सापकोटा कुन पार्टीको? यो त प्रश्न तपाईँले कहिले उठाउनु भएको छैन। उहाँ सभामुख हुने कि नहुने? उहाँ नेकपा माओवादी केन्द्रको पनि होइन, नेकपा एमालेको पनि होइन, कुन दलको उहाँ? स्वतन्त्र हुन्छ त्यो अन्तरिम पिरियडमा। त्यस कारणले यो एउटा गम्भीर प्रश्न त त्यहाँ छ। अब म त्यता पनि जान्न, तर तपाईँलाई मैले के भन्न खोजेको भने अदालतले यो राजनीतिक निर्णय कसरी गर्यो? तपाईँ बनाउनुहुन्छ नेकपा एमाले खारेज गरेर नेकपा, तपाईँ बनाउनुहुन्छ नेकपा माओवादी केन्द्र खारेज गरेर नेकपा, त्यो नेकपा अर्कैको हो न, तिमीहरू आफ्नो ठाउँमा जाऊ भन्यो अनि कसरी राजनीतिक फैसला गर्यो? तिमी आफ्नो आफ्नो ठाउँमा जाऊ र सही नाम लिएर आऊ होइन, उपयुक्त नाम लिएर आऊ, 15 दिनभित्र आऊ र एकता गर भन्यो होइन। गर्ने राजनीतिक दलले राजनीति, अदालतले गरेको 11 गतेको राजनीतिक फैसला र संवैधानिक फैसलालाई असंवैधानिक भनेको फैसलालाई तपाईँ राजनीतिक नभन्ने। अनि यो त तपाईँ आफ्नो पार्टी खारेज गर्नुभयो र त्यो अर्का पार्टीको नाममा नाम राख्नुभयो, तपाईँ आफ्नो ठाउँमा जानुहोस् भन्दा कसरी यो राजनीतिक भयो? मलाई यो तर्क, यो मलाई कन्भिन्स गराउनुहोस् ल।
नेकपा जो पार्टी थिए पहिला, ऋषि कटेलले जिते, आधिकारिकता पाए ऋषि कटेलले पाइसकेपछि ल ठिक छ, सर्वोच्च अदालतले ऋषि कटेललाई नेकपा दिदियो।
हो त्यो
अब दिइसकेपछि अब पूर्ववत पार्टीहरू जो नेकपा एमाले र नेकपा माओवादी केन्द्र आफ्नो अवस्थामा फर्किए भन्ने जुन फैसला आयो, यसलाई कतिपयले राजनीतिक फैसला भनेर व्याख्या गरिराखेका छन्।
बिल्कुल
सर्वोच्च अदालतले त्यो त्यसरी फैसला सुनाउनु हुँदैन थियो भन्ने तर्क छ,
यिनका चाहिँ नि पाएक परेको व्याख्या गरे चाहिँ नि राजनीतिक नहुने, अनि पाएक परेन भने राजनीतिक हुने हुन्छ। आफू नै आफ्नो पार्टीको नाम खारेज गरेपछि कहाँ जाऊ भन्ने त तिनीहरू आकाशमा उम्र भने तिर्स भने फैसले गरेको छ त।
अनि नामै तोकेर भनिदिने।
तपाईँ नेकपा एमाले म मेरो पार्टी खारेज गरेँ भन्यो, माओवादी केन्द्रले मेरो पार्टी खारेज गरेँ, नेकपा राखेँ र म यसरी दर्ता गर्छु नेकपा भने गयो निर्वाचन आयोगमा दियो उसले होइन। अनि दिएपछि तिमी चाहिँ नेकपा भएनौ, त्यसो भएर अहिले तिमी पूर्ववत भयौ भन्दाखेरि त तिम्रो केन्द्रीय कमिटीले खारेज गरेको तिम्रो कमिटी खारेज भएन भनिदिएको राजनीतिक हुन्छ?
तर सर्वोच्च अदालतले ल नेकपाको सट्टा अर्को नाम राख भन्न सक्थ्यो, तर सर्वोच्च अदालतले नेकपा एमाले र किटानै गरेर नेकपा माओवादी केन्द्रलाई बिउत्यायो भन्ने हो नि त।
अनि आफैले खारेज गरेको भन्यो त। तपाईँ यही कुरा बुझ्नु भएको छैन र यी बुझक्कडहरू आफूलाई वकिल पनि भन्छन्, राजनीतिक कर्मी पनि भन्छन्, अनि 11 गते लड्डु खाए अनि त्यसको आग्रहले पनि भन्छन्। लेखेकै छ त। प्रचण्डले आफ्नो बैठक राखेर के गरे, माओवादी केन्द्र खारेज गऱ्यौँ र हामी अब नेकपा राख्छौँ नाम भने। केपी ओलीको नेतृत्वको नेकपा एमाले सबै सर्वसम्मत रूपमा हामी पार्टी नेकपा एमाले नाम खारेज गरेर नेकपा जान्छौँ भनेर निर्णय गरिसकेपछि नेकपा अर्काको नामको हो, तिमीहरू आफ्नो आफ्नो ठाउँमा जाऊ र नयाँ नाम लिएर आऊ भनेको हो नि त। अनि त्यो राजनीतिक निर्णय हुन्छ, आफूले गर्ने फैसला गरे तिनी दुईवटा दलले, अनि तिमीहरू त्यो ठाउँमा छैनौ, तिमीले फैसला पहिला खारेज गरेको ठाउँमा भनौ त्यही ठाउँमा जाऊ भनेको, अनि ऋषि कटेलको नाम ठिक हो, तिमीहरू जेसुकै गर भन्न पाउँछ उसले। यत्रो चाहिँ नि सांसदहरू भएको छ, यत्रो चाहिँ नि राजनीतिक गतिविधि गरेको छ, त्यसलाई तिमी अलपत्रै छोड्न पाउँछ अदालतले निर्णय गर्दा? तिमी तिम्रो ठाउँमा जाऊ भन्दा त तिमीले खारेज गरेको बेठिक भयो भनेको न हो। अनि कसरी राजनीतिक हो यो? यो गैर यो राजनीतिकै होइन, आफ्नो ठाउँमा जाऊ भनेको कुरालाई कानुनी फैसलालाई राजनीतिक भन्ने। अब संसद विघटन गर्ने कुरा त अब विघटन गर्नु पर्यो भन्न थालिसकेको छ त, अर्ली इलेक्सन भनिरहेका छौँ, हिजो पुनर्स्थापना गर्नुपर्छ भन्नेहरू पनि। अनि यो राजनीतिक थियो कि थिएन? अब थियो यो कानुनी
तर नेकपा माओवादी केन्द्रले हामी पुनरावलोकनका लागि जान्छौँ भनिसक्यो।
अनि जाओस् त, पुनरावलोकन गर्न त किन नपाउने, पाउँछ नि, गरे हुन्छ, त्यो त कसले रोकेको छ र। उसो चित्त नबुझेपछि पुनरावलोकन गरे भयो। हामी त झगडिया होइनौँ, झगडिया राजनीतिक निर्णय गर्छौँ, त्यसैले हामीले अब सर्वोच्च अदालतको फैसला मान्यौँ, हामी पुनरावलोकनमा गएनौँ नि त। यस्तै झगडिया गरेर बस्नेहरूले गर्छन् त्यो काम।
ठिक छ, ठिक छ। अब फागुन 23 गतेको फैसलापछि नेकपा माओवादी केन्द्र पनि बिउतियो, नेकपा एमाले पनि बिउतियो। अब यो बिउतिनुको अर्थ विधान पनि बाहिर आयो हैन, त्यही अनुसारले पार्टीमा विधान अनुसार अघि बढ्नुपर्ने हुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा विशेष भेला बोलाएर, आफ्नो विशेष भेला बोलाएर उहाँले जुन निर्णय गर्नुभयो यो निर्णयलाई एकलौटी निर्णय भनेर भनिँदैछ पार्टीभित्र।
त्यो गलत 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 विशेष बैठक। अनि त्यो जो त्यो तपाईँले विशेष भेला भन्ने नै गलत हो। मैले भनिरहेको छु, बैठक पार्टी केन्द्रीय कमिटीको विशेष बैठक बोलाएर भन्नुहोस्।
तर माधव नेपाल पक्षलाई कुनै जानकारी छैन बैठकबारे।
उहाँहरू अब चाहिँ नि उहाँहरू नेकपा एमाले हुने कि नहुने निर्णय नै गर्नुभएको थिएन। उहाँले पेरिस डाँडा जानुभएको थियो। नेकपा एमाले भइसकेपछि पेरिस डाँडा जानुभयो र संसदमा नेकपा एमाले भइसकेपछि संसद बहिष्कार गरेर हिँड्नुभयो। अनि उहाँहरू नेकपा एमाले भइसकेपछि प्रधानमन्त्री कुन पार्टीको भनेर सोध्न थाल्नुभयो। अनि होटल अर्यालमा उहाँले बैठक गर्नुभयो, गुटको बैठक होइन। अनि यस्तो गुटको बैठक गर्नेहरूले नेकपा एमाले उहाँ हुने कि नहुने उहाँहरूको दिमाग दुविधा थियो होइन। अनि त्यसपछि उहाँ बैठकमा आउनु भएन। 28 गते बैठकमा त्यतिखेरसम्म दुविधाग्रस्त हुनुहुन्थ्यो। पछि कुन डिजाइनमा हो, सबै कार्यकर्ता होइन, सबै त्यो तथाकथित भनिएको 4-5 गतेको राष्ट्रिय भेलाका सबै मान्छेहरू अब एमाले नभएका होइन, तर यसलाई गलत ठाउँमा गाइड गर्ने कहीँबाट अनुबन्धित कसैको इच्छा मुराद पुरा गर्नका लागि लागेका केही नेताहरू छन्, दुई चारजना नेताहरू, उनीहरू यो नेकपा एमालेमा वितण्डा मचाउने मात्रै कुरा जस्तो देखिँदै गयो। किनभने बैठकमा आउन नआउने हामीले खबर पो पाएनौँ भने त्यसो भए त हिजोको बैठकमा आउनु पर्थ्यो त होइन, चियापानमा आउनु पर्थ्यो। हिजोको बैठकमा आएर अनि 28 गतेका बैठकका निर्णयहरू ठिक भएनन्।
तर कसैलाई जानकारी नै छैन, फागुन 28 गते बोलाइएको बैठकबारे कुनै जानकारी छैन।
सुन्नुहोस्, ठिक हो, जानकारी छैन भने हिजोको त जानकारी थियो, सार्वजनिकै थियो। त्यहाँ आएर 28 गतेको विशेष केन्द्रीय कमिटीको बैठकले गरेका निर्णयप्रति हाम्रो असहमति छ, यी कुराहरू बदल्नु पर्यो भन्नु पर्यो। खारेज त गरेको थिएन कसैको पद, तपाईँ आफै के अरे प्रोभोक गराउँदै हुनुहुन्छ, पद कसैको खारेज त गरेको थिएन। हिजो त आयोजक कमिटी भयो, उहाँहरू उल्टपट्याङ कुरा गर्नुहुन्छ, नभएको झुटो कुरा बोल्नुहुन्छ त कसैको पद खारेज गरेको
मैले भने होइन, माधव नेपाल, झलनाथ खनाल, भीम रावलहरूले भनिराख्नु भएको छ। सुदूरपश्चिममा हेर्नु भएन, कुटाकुटै भयो। लेखराज भट्ट र भीम रावलको नेम प्लेट राख्ने विषयमा कुटाकुटै भयो।
कुटाकुट कहीँ भएन, कुटाकुट भएन। दुई तिनजना गए र प्लेट लिएर हिँडे होइन। अनि कुकुरको चाहिँ नि यस्तोमा लगाए, उनले सिकेकै त्यही हो, आवारागिर्दी सिक्ने, अराजनीतिक कुरा सिक्ने, हुल्लडबाज सिक्नेले दुई चारजनाले गरे त कहाँ कुटाकुट भयो? त्यस्तो दोहोरो
तर बैठक बस्दाखेरि नेकपा एमालेको विधानअनुसार बैठक बस्नुपर्छ, केन्द्रीय कमिटीहरूलाई जानकारी दिएर बैठक बोलाएर निर्णय गर्नुपर्ने हुन्छ
कमिटीहरू होइन, केन्द्रीय कमिटीका सदस्यहरू
केन्द्रीय कमिटीका सदस्यहरू हो।
त्यत्र बहुमत सदस्य कसरी पुग्यो त? सूचना नदिइकन भयो, उहाँहरू सूचना तोडेर बस्नुभयो, माओवादीसँग चाहिँ एलायन्स गर्न चाहिरहनु भयो, अनि कम्फोर्टेबल भनेर भनिरहनुहुन्छ नि उहाँहरू, कसका लागि कम्फोर्टेबल काम गरिरहनु भयो। अनि त्यसपछि अहिले यो आरोप मात्रै लागेको, न त यो आरोप हो भन्ने कसरी पुष्टि भयो? हिजोको बैठकमा जानु पर्दैन। 3 गते उहाँ
तर हिजो बालुवाटारमा बोलाउनु भयो तपाईँहरूले, बालुवाटारमा बैठक बोलाएर एकलौटी गर्न खोज्नुभयो, एमाले पार्टीलाई निजीकरण गर्न खोज्नुभयो भन्ने आरोप लगाइराख्नु भएको छ तपाईँहरूमाथि।
तपाईँ कति गलत कुरा, कति गलत कुरा। बालुवाटारको बैठकमा त गएको गए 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 हुनुहुन्थेन उहाँहरू। केपीलाई प्रधानमन्त्रीबाट राजीनामा देऊ भन्ने, अनि 19 बुँदे आरोप लगाउने, 19 पेजको आरोप लगाउने त त्यही बालुवाटारमा बसेको बैठक होइन। यस्तो राजनीतिक कुरा गरेर हुन्छ? बालुवाटारमा गिरिजा प्रसाद कोइराला हुँदा नि बैठक बसेको थियो काङ्ग्रेसको, मै मन्त्री हुँदाखेरि सुशील कोइराला हुँदा नि बैठक बसेको थियो। सत्ताधारी दल छ, पार्टीको अध्यक्ष छ, त्यहाँ बैठक अरू पार्टीको बसेको थिएन। लोकेन्द्र बहादुर चन्दको पार्टीको पनि बैठक बसेको थियो, मलाई नै थाहा छ नि। अनि जे पायो उही चाहिँ नि मन लागेको कुरा गरेर हुन्छ। बालुवाटारमा बैठक बस्नु पाइन्न भने हाम्रो विधानमा लेखाएको छ। अनि आफूलाई मन लाग्यो, उहाँ त यतिसम्म अमानवीय मान्छे हो कि केपी ओली संसदीय दलको नेता भएर उहाँ ग्रान्डी हस्पिटलमा चाहिँ बिरामी हुनुहुन्थ्यो, त्यहीँ बैठक बसाउन भन्दाखेरि म होटलमा के अरे हस्पिटलमा बैठक जान्न भन्ने मान्छे हो उहाँ। भनेपछि उहाँमा ह्युम्यानिटी कति छ भन्ने यसैबाट देखिन्छ। बैठक त जहाँ आवश्यक पर्छ त्यहीँ धुम्मराईमै बसेको थियो नि त 2 गते होइन। अब चाहिँ नि भेला सेला रोकौँ भनेर भनेको थियो नि त, खोइ उहाँ धुम्मराईमा बैठक बसेर अनि फेरि गुट नचला भए त हुन्थ्यो। त्यो त के हो भने अराजनीतिक, असैद्धान्तिक र गैर मार्क्सवादी कुरा गर्नलाई जे न्यु खोजे पनि भयो, न्यु खोजे मात्रै नै हो त्यो।
उहाँहरूले हामी एकताको लागि भेला बोलाएका हौँ भनेर भन्नुभएको थियो।
एकताको लागि भेला एकताको लागि हुन्छ। उहाँहरू कुन आधिकारिक मान्छे हो? के पार्टीको अध्यक्ष हो उहाँ?
वरिष्ठ नेता हो नि,
वरिष्ठ नेता होइन माधव नेपाल, वरिष्ठ नेता झलनाथ
उहाँ पनि भेलामा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। झलनाथ वरिष्ठ नेता भए पनि त्यो उहाँ वरिष्ठताको सम्मान उहाँले गुमाउनु भयो, अलग कुरा हो। भेलामा जानु र त्यस्ता भेलामा आमन्त्रण गर्नु र आमन्त्रित भएर जाने सहभागी हुनु नै मार्क्सवाद विरोधी, लेनिनवाद विरोधी, सङ्गठनात्मक सिद्धान्त विरोधी, जनताको बहुदलीय जनवाद विरोधी, नेकपा एमाले विरोधी गतिविधि हो। पार्टीले भनिरहेको थियो, अध्यक्षले भनिरहनु भएको थियो, महासचिवले सूचना निकाल्नु भएको थियो। त्यसलाई तोडेर उहाँहरूले शपथै खानुभएको छ एमाले टुक्र्याउने नै भने उहाँ त टुक्रा नै हो। एमाले त अध्यक्ष, महासचिव अनि अरू पदाधिकारी र बहुमत त यहाँ नै छँदैछ। हिजो उहाँ बहुमतको कुरा गर्दै हुन्थेन, त्यतिखेर सहमतिको आधारमा नेकपाको विधान बनाएको थियो।
उहाँहरू त अहिले पनि दाबी गर्नुहुन्छ केन्द्रीय कमिटीमा हाम्रै बहुमत छ, पोलिट ब्युरोमा हाम्रै बहुमत छ।
नचाहिँदा त्यो कुरा गरेर प्रमाणित गर्नु न, भइहाल्यो नि त, प्रमाणित गर्नु
तर अहिले तपाईँहरू बलियो हुनुभयो, अध्यक्ष पनि तपाईँहरूकै, महासचिव पनि तपाईँहरूकै, सचिवहरू फेरि त्यतापट्टिका सबै खारेज गरिदिनु भयो।
होइन। बलियो हामी जहिले पनि बलियो थियौँ नि, खारेज गरेनौँ। हिजो आयोजक कमिटी बनायौँ, 28 गते हामीले खारेज गरेकै होइन। अब उहाँले पार्टी भाँड्ने, सक्ने, समाप्त पार्ने, अरू कसै कहाँ लगेर मिसाउने, प्रचण्डले भनेको सुन्नु भएन बुटोलमा, माधवलाई हामीले त्यहाँ पठाएको हो होइन, पिन्च नगर्नुहोस्, कब्जा गरेर आउनुहुन्छ, नभए विद्रोह गरेर आउनुहुन्छ बुटोलमा भन्नुभयो। त्यही कुरा उहाँ भन्नुभयो सिन्धुलीमा अस्ति मूलकोटमा, तपाईँ थाहा पाउनु भएन।
त्यो त उहाँकै पक्षका कतिपय नेताहरूले, माधव नेपाल पक्षका कतिपय नेताहरूले प्रचण्डले वायात कुरा गरे भनेर भनिसकेका छन्।
वाहियात भन्यो भने फर्कनुहोस्, पार्टीमा काममा आउनुहोस्। वाहियात भनेर किन प्रचण्डको उक्साटमा जाने त, त्यहाँ नजानुहोस्, भेला नगर्नुहोस्, गुटगत भेला नि गर्ने वाहियात।
त्यसो भए माधव नेपाल, झलनाथ खनाल जस्तो नेताहरू जो एमाले भित्र ठुलो योगदान दिनुभएको छ, उहाँहरू प्रचण्डको उक्साहटमा लाग्नुहुन्छ भने
प्रचण्डले भनेको सुन्नु भएन, उहाँहरूले होइन त कहाँ भन्नुभयो त? माधव नेपालले भन्नुभएको छ त्यस्तो, झलनाथले भन्नुभएको छ त्यस्तो, केही साथीहरूले भन्नुभयो, धन्यवाद छ, उहाँहरू बुझ्नुभयो, ढिलो या चाँडो बुझ्नुभयो, आफ्नै पार्टीमै रहनुहुन्छ उहाँहरू, फुटाएर जाने गुटगत क्रियाकलाप गर्ने काम गर्नुहुन्न। मलाई तपाईँलाई यहाँ भन्न मन छ, मलाई 56 सालमा घनश्याम भूषाल समेतलाई साधारण सदस्यता नराख्ने गरी कारवाही गरेको माधव नेपालले होइन, त्यो त एका होला। योगेश भट्टराईलाई छैटौँ महाधिवेशनमा महाधिवेशनबाटै सदस्यता सम्बन्धी कारवाही गराएको माधव नेपालले होइन।
किन कारबाही गरिएको थियो यसो भनिदिनुहोस् न।
त्यतिखेर यो विभाजन गर्ने कुरा थियो। अब चाहिँ नि उहाँ हात हाले विदेशी पाहुनालाई समेत, मलाई हात हाले भनेर अब चाहिँ नि मलाई हात पाइने गरे झलनाथ र मलाई भनेर कोटै फाल्दै हिँड्नुभयो भीमरावल हलभित्रै, महाधिवेशन हलभित्रै। अनि हल उत्तेजित भयो, म मात्रै त्यस्तो मान्छे हुँ, म र कृष्ण थापा पोखराको, यसरी हलबाट कारवाही गर्न पाइँदैन, महाधिवेशनबाट कारवाही गरियो भने त अर्को महाधिवेशनसम्म रोकिनुपर्छ भनेपछि सुभाष नेवाङको एउटा कार्यदल बनाएर छानबिन गर्नेसम्म झारी झारी आउने, महाधिवेशनबाट कारवाही गराउने प्रस्ताव ल्याउने त माधव नेपाल हो नि। आज उहाँहरू एक ठाउँमा हुनुहुन्छ अनि भाग्य भविष्य त्यसरी हुन्छ। त्यति मात्रै होइन, अनेरास्ववियुबाट बाहिर निकालेर फालिदिएको योगेश भट्टराईहरूलाई माधव नेपालले होइन। अनि यो यस्तो चटकी कुरामा उहाँहरू विश्वास गरेर त्यो अस्थायी खालको गठबन्धन गरेर पार्टी टुक्राउने काममा लाग्नु हुँदैन। माधव नेपालमा रहेको कुण्ठाले पार्टी फुटाउनु हुँदैन, उहाँ पनि ठिक ठाउँमै आउनुपर्छ भन्ने हो। उहाँको योगदान छ भने छोराछोरी 16-17 वर्षको बनाउने अनि विष खुवाएर मार्ने, आफूले बनाएको त हो, ठिक छ, उहाँको पनि ठुलो योगदान छ, तर उहाँले त विष खुवाएर मार्ने जस्तो भयो कि भएन बच्चालाई। अहिले गुटबन्दी गर्ने, हामी उहाँहरूले त सक्दा त के गर्नुभयो, पार्टी सदस्यताबाटै साधारण सदस्यताबाटै केपीलाई निकाल्नुभयो प्रचण्डसँग मिलेर।
त्यसैको बदला अहिले केपी शर्मा ओलीले लिइराख्नु भएको छ।
होइन, बदला भावै छैन, बदला भावै छैन। वा बदला भाव भयो भने 3 गते किन बोलाउनुहुन्थ्यो, गुटगत भेला नगर्नुहोस् किन भन्नुहुन्थ्यो, आउनुसँगै भने आफूसँगै नारिएर किन राख्नुहुन्थ्यो? बदला भावको केही छैन र के कुनै सङ्केत पनि छैन र त्यो बदला भाव केपीमा छ भने हामी त्यसको विरोध गर्छौँ। उहाँहरू गलत काममा आत्मालोचित भएर फर्कनु पऱ्यो नि पार्टी काममा, त्यो हो नि।
तर कुनै खबरै नगरी केपी शर्मा ओलीले बैठक बोलाउनुहुन्छ,
ए बाबा, त्यो कुरा त खण्डित भयो, हिजो त खबर हो नि, हामी आउन्नौँ भन्नुभयो कि भन, उहाँले आउँदैनौँ भन्नुभयो त। खबर नपाएर त रहन्छ 28 गते, खबर नपाएको कारणले नआएको हो भने खबर पाएर 7 गते आउने, 7 गते आएर 28 गतेका
तर तपाईँहरू सहमतिमा बैठक बोलाउनु भएन रे, बालुवाटारमा बोलाउनु भयो। यदि छुट्टै धुम्बाराहीमा बैठक बोलाएको भए, धुम्बाराहीमा बोलाउनु भएको भए हामी जान्थ्यौँ भनेर उहाँले तर्क गरिराख्नु भएको छ।
उहाँ हो पार्टीको बैठक बोलाउने मान्छे, उहाँको कोटेश्वरमा बोलाउने, उहाँले जे भने त्यही हुन्छ। बैठक किन उहाँलाई स्वाद पर्दा किन बालुवाटारको बैठकमा गएको त हिजो नेकपा हुँदा 10औँचोटि 20औँचोटि 100औँचोटि किन गएको?
यो कुनै सिद्धान्तको कुरा हो?
पार्टीभित्र निरङ्कुशता लाद्नुभयो अरे नि त।
कसरी निरङ्कुशता हुन्छ? उहाँ चाहिँ अराजकता निम्त्याउने, पार्टीलाई तहसनहस गर्ने, विपक्षीसँग मिल्ने, साँठगाँठ गर्ने, अहिले पनि सरकार ढाल्छु भन्ने, बालुवाटारमा बस्ने, अब हामी हौँ केपी ओली निस्कन्छ भनेर भन्नु, उहाँ बालुवाटारबाट त मोह त रहेछ त उहाँको। तपाईँ हेरिराख्नुहोस् भिडियो क्लिप। यस्तो उद्दण्डता, अराजकता, त्यत्रो वर्ष पार्टीमा काम गरेको शीर्ष नेतामा हुनु भनेको शोभनीय कुरा हो। उहाँले त झलनाथ खनाललाई उहाँले के भन्नुभएको थियो भने प्रधानमन्त्री हुँदा हामी सबैलाई जम्मा गरेर पार्टी दुईवटा बनाउँछु भन्नुभएको थियो। त्यही बेला पनि तपाईँहरू यो कुरा त उजागरै भएको छैन, म छु त्यहाँ साँची, जगन्नाथ शुद्ध बोल्नु बोल्नुहुन्न, उहाँलाई सोध्नु होला कतिवटा। हामी सबै थियौँ त्यहाँ। रकम चेम्जोङ अहिले अर्को पार्टीमा हुनुहुन्छ, मन्त्री हुनुहुन्थ्यो। सुरेन्द्र पाण्डेले सही कुरा बोल्नुहुन्छ, बोल्नुहुन्न, हामी सबैले राखेर भन्नु पार्टी दुईवटा बनाउँछु यदि मलाई राजीनामा दिन पार्ने हो भने भन्नुभयो। अनि उहाँ चाहिँ नि एकताको पक्षमा मात्रै हुनुहुन्थ्यो भन्ने ठान्नुहुन्छ त बेला बेलामा आफूलाई अनुकूल भएन भने फोर्छु भनेकै मान्छे हो नि। उहाँ पार्टीको नेता हुँदा नै वामदेव अलगिनु भएन। त्यस कारणले उहाँमा यो समस्या त देखिएकै हो बेला बेलामा, होइन?
पहिलादेखि नै उहाँ पार्टी फुटाउन उद्धत हुनुहुन्थ्यो।
म यसो भन्दिनँ, तर तथ्यले त्यो भन्छ, तथ्यले त्यो भन्छ। उहाँले भन्ने गरेको पनि मैले सुनेको पनि छु, होइन? र अहिले उहाँले पार्टी फुटाउन लागेको होइन, मलाई चाहिँ नि स्पष्टीकरण सोध्न पर्दैन, म पार्टीमै काम गर्छु भने भइहाल्यो त। हिजोको बैठकमा महाधिवेशन आयोजक कमिटी नबनाऊ, हामी बहुमत सदस्यसहित बसेर सल्लाह गरौँ, बहुमत त अहिले छँदैछन्, हामी समेत मिसिएर गरौँ भने भए हुन्थ्यो। अनि 28 गते भएन भनेको 7 गते आएर त्यही कुरा भनेर हामीलाई पनि प्रभावित पारेर निर्णय गरे भए हुन्थ्यो नि त। हामी महाधिवेशन गरेनौँ भने त पार्टी अवैध हुन्छ। अब 5 वर्षभित्र गर्नुपर्ने 3 वर्ष त हाम्रो त्यसै बितेर गयो, 3-4 वर्ष त उता भइसकेको थियो। अनि निर्वाचन आयोगले दल सम्बन्धी कानुनी व्यवस्थाले हामीलाई चाहिँ समस्यामा पार्दैन। त्यसो भएर हामी महाधिवेशन तोक्यौँ, महाधिवेशन आयोजक कमिटी हो। अध्यक्ष र महासचिव किन राख्यौँ? अध्यक्षता
तर उहाँहरूले त्यो निर्णय मान्नु होला र? उहाँहरू त भनिराख्नु भएको छ हामी फागुन 28 गतेको निर्णय फिर्ता नभएसम्म पार्टीको केन्द्रीय कमिटी बैठकमा जाँदैनौँ।
जानुहुन्न, कहाँ जानुहुन्छ त उहाँहरू? माओवादीमा जानुहुन्छ, प्रचण्ड कहाँ जानुहुन्छ?
हिजो पनि 38 जना सांसदहरूले हिजोको बैठकमै गएर 5 बुँदे शर्त राख्नुभयो।
अर्को गुट
यदि बालुवाटारमा बैठक बोलायो भने प्रधानमन्त्री आफैले त्यो प्रस्ताव बुझ्नु भएको छ भन्ने कुरा बाहिर आयो नि त।
ए झुट झुट, म यहाँ त्यहाँ छु नि, म छु। त्यो झुट कुरा उहाँहरू 3जनाको तर्फबाट मैले भने भनेर सोम पाण्डेले भन्नुभयो, पढ्न अब त्यो पार्टीमा बुझाएको पत्रकारलाई सुनाउनु भयो, त्यहाँ सुनाउनु पनि सुनाउनु भएन। र ती जम्मै 38 जना किर्ते विभिन्न बेलाका सिग्नेचर छन्, पाना पनि फरक फरक छन्, होइन? र तीमध्येका साथीहरू आएर त हिजो कृष्णभक्त पोखरेलहरूले त बोलिसक्नुभयो त दलको बैठकमा हामी यता हुन्छौँ भनेर भनिसक्नु, अरू पनि भनिसक्नुभयो। त्यसैले त्यो 38 जना पनि छैन त्यहाँ, 3-4 जना पनि रहनुहुन्न। मलाई विश्वास छ माधव नेपाल पनि अडिनुहुन्न त्यसरी। अहिले आवेगमा हुनुहुन्छ, उत्तेजना हुनुहुन्छ, प्रतिशोध छ उहाँलाई। केपीलाई रसातालमा धसाएँ भन्ने छ, केपीलाई रसातालमा धसाउने, माधव नेपाललाई रसातालमा धसाउने हो हाम्रो आन्दोलनको एकता। उहाँलाई गलत प्रवृत्ति, चिन्तन शैली, गैर मार्क्सवादी कुरा जोसँग छ ती गलत चिन्तन शैली प्रवृत्तिलाई समाप्त पार्ने हो। हामी व्यक्तिका विरुद्ध कहीँ पनि छैन। उहाँहरू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
उहाँहरू त यो पनि भन्नुहुन्छ नेकपा एमाले हामीले बनायो र अहिले केपी ओलीले हामीलाई हटाउने भनेर भन्दै हुनुहुन्छ।
कसले बनाएछ? कसले बनायो?
एमाले हामीले बनायो, महासचिवको नेतृत्व 15 वर्ष गर्नुभयो, नेकपा एमाले मदन भण्डारीपछि हामीले हाँक्यो भनेर भन्दै हुनुहुन्थ्यो हो।
हो हो, उहाँले बनाउनु भयो हो त्यो सर
तर अहिले हामीले केपी ओलीले हटाउने त्यस्तो हिम्मत कहाँबाट आयो भनेर भन्दै हुनुहुन्छ।
उहाँ। अनि त्यो उहाँले मात्रै बनाएको हो, उहाँ त जागिर खाँदै हुनुहुन्थ्यो, उहाँलाई ल्याएर केपी ओलीले होल टाइमर बनाएको होइन। उहाँकै डेरामा होल टाइमर अलरेडी हुनुहुन्थ्यो, उहाँको विराटनगरको डेरामै केपीले सेल्टर लिनुभएको र उहाँलाई अनि होल टाइमर बनाएको केपीले होइन। दुनियाँलाई थाहा छैन यो कुरा, उहाँले छिपाएर छिपाएर हुन्छ। त्यस कारणले केपी ओली कुनै पनि हालतमा उहाँभन्दा त सिनियर त हुँदै हो, तर केपीले उहाँलाई नेता मान्नुभयो 15 वर्ष, यो सत्य कुरा हो। फेरि केपीले उहाँलाई नेता मानेकै हो र उहाँलाई प्रधानमन्त्री बनाइदिएको पनि हो, काँध हालेको पनि हो, 22 महिना प्रधानमन्त्री भएको पनि हो। तर उहाँ पार्टीको प्रमुख हुँदा होल थर्ड भएको हो कि होइन हाम्रो पार्टी? चुनावमा सर्वनाक हार खाएको हो कि होइन? यस्तो अवस्था पनि हो। अनि उहाँ एमालेको राम्रो काम गरेको पनि हो, उहाँप्रति मेरो सम्मान छ। तर पार्टीको फैसला बेगर शुभराज्याभिषेकमा, ज्ञानेन्द्रको शुभराज्याभिषेकमा उहाँले मोहर चढाएको हो कि होइन? कुन पार्टीको फैसलामा छ त्यो? अनि दरबार हत्याकाण्डमा छानबिन समिति बनाएको हो कि होइन उहाँले?
छानबिन समिति बनाएर अनि फेरि भागेर हिँडेको हो कि होइन? पार्टीले तिमीलाई कसले इजाजत दियो भने उहाँ आफू एकल ढङ्गले चल्दा त के के गर्नुभयो, के के गर्नुभयो, आधा सचिव बनाएको उहाँको नेतृत्वमा होइन। महाकाली सन्धिका बेला पार्टी विभाजनतर्फ जाँदाखेरिको नेतृत्व उहाँ नै होइन। त्यस कारणले उहाँले बनाउनु भएको राम्रो पक्ष छ, तर उहाँले बिगार्नु भएको पक्ष चाहिँ कहिले आएन के
तर महाकाली सन्धिको कुरा गर्दै गर्दाखेरि केपी ओलीमाथि पनि त आरोप लाग्छ नि, उहाँले संसदबाट त्यो सन्धि पारित गराउन धेरै प्रयास गर्नुभयो भनेर भारतको इसारामा।
लाग्छ। अब नेता माधव नेपाल आरोप केपीलाई आउने, उहाँले त पार्टीको फैसला र नेता बचाउको काम गर्नुभयो, त्यति मात्रै होइन। तपाईँलाई अर्को कुरा पनि बताइदिन्छु, झलनाथ खनाल माधव नेपाललाई हटाएर बिचैमा महासचिव हुन खोज्दा होइन, अनि त्यो तन्ना फेरे जस्तो हो महासचिव, महाधिवेशन गर अनि बल्ल फेर भनेर काँध हालेको माधव नेपाललाई केपीले होइन। अनि कसले बनाएको रहेछ पार्टी? हिजो वामदेवहरू पार्टीबाट अलग हुनुभयो, अलग हुँदा देशव्यापी हल गोरु जस्तै भएर केपी र चाहिँ नि माधवले चाहिँ नि उहाँहरूको विरुद्ध 0 सिट आउँछ होइन, तारा त राति मात्रै देखिन्छन्, दिउँसो त सूर्य देखिन्छ भन्दै हिँडेको केपीले, माधवले पनि होइन त्यो भनेको त भयो त्यस्तै हो कि होइन? अनि पार्टी कसले बनायो भने आज चाहिँ नि अब झुट कुरा गरेर हुन्छ, पार्टी बनाउने काममा उहाँको पनि योगदान छ, उहाँ पनि संस्थापकै हो होइन। केपी जेलमा हुनुहुन्थ्यो हो, अनि मोहन चन्द्रले ल्याएर उहाँले राख्नुभयो नि। मोहन चन्द्रले 62-63 को आन्दोलन चलिरहँदा अनि त्यसपछि चाहिँ नि माधव नेपालको सरकार ढाल्न माओवादीले अब आन्दोलन गरिरहँदा माओवादीको तर्फबाट कलङ्कीमा भाषण गरे होइन मोहन चन्द्रले। अनि हामी आन्दोलन गरिरहेको थियौँ राजाको प्रतिगमनको विरुद्ध हो, अनि उहाँ हिमानी शाहको चाहिँ नि यज्ञमा चाहिँ नि कर्ता बसेको हो कि? अनि त्यस्तै जम्मा गर्नुभएको छ, राजाको मन्त्री भएका मान्छेहरू लिएर आउनु भएको छ त्यहाँ होइन, संस्थापक भनेर
अब राधाकृष्ण मैनालीलाई पनि त ल्याउनु भएको थियो।
ल्याउनु भयो त राजाको मन्त्री होइन उहाँ राजाको मन्त्री होइन।
उहाँहरू दिग्गज नेताहरू, पुराना नेताहरू केपी ओलीलाई साथ नदिएर आज माधव नेपाललाई साथ दिँदै हुनुहुन्छ।
माधव नेपाल यस्तो बदमास हो, त्यसले इन्डियाको चाहिँ नि सेना ल्याएर हतियार ल्याएर यहाँ राजा फाल्छु भनेको भन्ने मान्छे को हो? राधाकृष्ण होइन हो कि? यो माधव नेपालले यसो गर्यो भने अनि वामदेवसँग गएर पार्टी बनाउनु भएको राधाकृष्णले हो कि होइन? अर्को माले पार्टी बनाउनु भएको हो कि होइन? अनि राजा ज्ञानेन्द्रको मन्त्री भएको हो कि होइन उहाँ?
ठिक छ, तर अहिले केपी ओलीलाई साथ नदिएर माधव नेपाललाई साथ दिइराख्नु भएको छ।
अनि लिगेसी रह्यो नि त राजतन्त्रमा।
केपी ओलीले एकलौटी गरेको भनेर भनिराख्नु भएको छ राधाकृष्ण मैनालीले पनि।
होइन, उहाँले भन्नु त के
त्यसैले म केपी शर्मा ओलीलाई साथ दिन सक्दिनँ, माधव नेपाललाई साथ दिन्छु भन्नुभएको छ।
राम्रो गर्नुभयो त उहाँले, त्यस्तै मान्छेहरू जम्मा गर्नुहोस् ठिकै छ त, त्यो के बिग्रो त, ठिक छ, त्यो त केही भएन, उहाँहरूको आफ्नो इच्छाको कुरा हो नि, स्वतन्त्रताको कुरा हो।
तर त्यसो भए
तर उहाँले यो पार्टी यो आन्दोलनबाट छोडेर होइन, हाम्रो नेताहरूलाई आरोप लगाएर उहाँ दरबारको साथ समर्थन गरिसक्यो मान्छे फेरि पार्टी निर्माण गर्छु भने त्यहाँसम्म पुग्नुभयो। अब सबै फर्कँदा उहाँ पनि आउनु होला नेकपा एमालेमै, राम्रै छ त, के बिग्रो त, त्यसले के बिग्रेन। तर उहाँको इमेज के हो भन्ने बुझ्नुहोस् भनेको।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी पेलेरै जाने रणनीति लिए भने त नेकपा एमाले भित्रको विवादले अर्कै रूप लेला, फुटको सङ्घारमा पुग्ला।
अनि केपीले कहिले पनि होइन, हिजोको बैठकमै केपीले के भन्नुभयो भने अपराधपूर्ण कार्यमा संलग्न भएका कमरेडहरू जो हुनुहुन्छ अथवा नेताहरू, उहाँहरू आत्मालोचित हुनुहोस्, जिम्मा तपाईँको जसो तसै हुन्छ, हामी केही पूर्वाग्रह राख्दैनौँ। कार्यकर्ताहरू त गुमारामा पर्नुभयो, तपाईँहरू फर्किनुहोस्, हामीले तत्तै जिम्मा दिन्छौँ भनेर भनिसक्नुभयो भने कहाँ पेल्ने कुरा गर्नुभयो उहाँले। तर विचारमा दृढ, व्यवहारमा लचिलो केपी ओली हो। उहाँहरू विचारमा लुलो, व्यवहारमा सङ्कीर्ण। शङ्कर पोखरेल लगायत हामीले त कारवाही गरेको उहाँले, मैले भनिनँ, योगेश भट्टराईहरूलाई कारवाही गर्नुभएको माधव नेपालले। अलिकति चित्त बुझेन भने त निकालिदिने हो उहाँ त। राजन भट्टराई बागमती क्षेत्रीय कमिटीको सदस्य थिए हो,
त्यसो भए माधव नेपाल अब नेकपा एमाले भित्र फर्किनुहुन्न।
कारवाही गर्नुभएको।
माधव नेपाल, भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे अब नेकपा एमाले भित्र फर्किनुहुन्न भन्ने तपाईँहरूको विश्वास हो?
होइन, मेरो पूर्ण विश्वास छ उहाँहरूले अब जो गुटगत भेला गर्ने यस्ता पार्टी विरोधी गतिविधि गर्ने काम बन्द गर्नुहुन्छ। देर सबेर उहाँहरू महसुस गरेर हामी सँगै हुन्छौँ।
हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले अब नफर्किदिए हुन्थ्यो भन्ने हो,
छैन, के होइन, होइन, उहाँहरूको गलत चिन्तन, शैली, प्रवृत्ति, पार्टी भाँडुवा नीति, विपक्षीसँग मिलेर पार्टी सिद्ध्याउने नीति नफर्किदिए हुन्थ्यो। उहाँका सही विचार, सही दृष्टिकोण र हिजोको त्याग, समर्पण, बलिदानसहित सकारात्मक पक्षसहित पार्टीमा सँगै भए हुन्थ्यो भन्ने हो केपीको कुरा।
अझै पनि मिलाएर जाने भन्ने रणनीति हो।
होइन, यो त आम नीति हो, के को रणनीति, आम नीति नै हो नि। हिजो माओवादीमा रहेका साथीहरू त सँगै छौँ हामी अहिले भने, उहाँहरू नेकपा एमालेमै भएका नेता कार्यकर्तै हो। केपीको पनि नेतृत्व गर्नुभएको थियो कहिलेकाहीँ माधव नेपालले भने होइन। अहिले केपीले नेतृत्व गरेको सहन नसकेर आरिसले जेलियस भएर गैर मार्क्सवादी भएर होइन सडकबाटै अध्यक्ष हुनुपर्ने महाधिवेशन हार्ने भएर त्यो चिन्तनले गर्दा पनि जानुभयो। उहाँका यस्ता गलत चिन्तन, शैली, प्रवृत्ति, नीति, व्यवहार बाहेकका कुरा त ठिकै छ नि।
माधव नेपालले एउटा कार्यक्रममा के भन्नुभयो भने टोपबहादुर रायमाझीलाई, जसले मैले नेकपा एमाले बनाए, मैले त्यत्रो लामो सङ्घर्ष गरेर योगदान दिएर मैले एमालेलाई उभ्याएँ, आज त्यो पार्टीमा भर्खर प्रवेश गरेका टोपबहादुर रायमाझीले मलाई स्वागत छ भन्ने भनेर भन्नुभयो माधव नेपालले।
अनि माधव नेपाललाई त्यस्तो चित्त दुख्दो रहेछ त होइन।
अब
माधव नेपाललाई मैले रेस्क्यु गर्नु छ, मलाई सबभन्दा ठुलो चिन्ता यही छ भन्ने प्रचण्डले किन भने होला होइन? केपीको नेतृत्वमा प्रचण्ड आएको हो नि, पहिलो अध्यक्ष केपी, दोस्रो अध्यक्ष प्रचण्ड, अनि पार्टी एकता भएको हो कि केपीसँग हामी छौँ, तपाईँ केपी छोडेर प्रचण्डमा जानुभयो, आउनुहोस् केपीमा स्वागत गर्छु भन्न पाउने कि नपाउने टोपबहादुर? यो कुरा नबुझेर अनि त्यहाँबाट हामीले बनाएको एमालेमा स्वागत गर्यो, त्यस्तो कुरा कहीँ भन्ने हो? उहाँ त प्रचण्डमा हुनुहुन्छ अहिले पनि। म उहाँको ज्यान
तर टिक्नु होला र अब प्रभु शाह, गौरीशङ्कर चौधरी लगायतका नेताहरू त माओवादीमै फर्किने तयारी गर्दै हुनुहुन्छ।
अनि व्यक्तिको स्वतन्त्रताबारे यहाँ प्रश्न गर्नु परेन। मलाई जहाँसम्म विश्वास छ उहाँहरू तयारी त प्रचण्ड पनि नेकपा एमालेमा आउनुभयो भने पनि अनौठो हुँदैन, एक दिन त्यस्तो आउँछ,
त्यस्तो आउँछ।
आउँछ एकदम
प्रचण्ड पनि नेकपा एमाले भित्र आउनुहुन्छ।
आउनुहुन्छ। कहाँ जाने त? आन्दोलन बनाउनु परेन। हिजो एकीकृत भएको होइन, अहिले उहाँ चाहिँ माधव नेपालहरूले
माधव नेपालहरू नै यतातिर आउन चाहनुहुन्न भने प्रचण्ड त के आउनु होला र नेकपा एमाले भित्र?
कसले आउन चाहनुहुन्न भनिरहेको छ त, मैले यत्रो कुरा भनिरहेको छु तपाईँलाई। माधव नेपालको गलत प्रवृत्ति, चिन्तन, शैली, विचार, व्यवहार आउँदैन, आउनुहुन्न। माधव नेपाल त चाहिन्छ नि भनिरहेको छु त मैले।
ठिक छ, अब तपाईँहरूको यो मिलन बिन्दुको केन्द्र के हुन सक्छ? माधव नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे लगायतका नेताहरू यदि फर्कियो भने अब समझदारी कस्तो किसिमको बनेर अघि बढ्न सक्नुहुन्छ?
होइन, उहाँहरूले महसुस गर्नुभयो आफ्नो गलत कुराहरू। अब हामीले पनि कमजोरी गऱ्यौँ होला, बसेर छलफल समीक्षा गरेपछि अनि उहाँहरू आउने बेलामा त उहाँहरूको योग्यता क्षमता अनुसारको जिम्मेवारीमा त कुनै गुनासो गर्नु परेन नि, जिम्मा पाइहाल्नुहुन्छ नि।
हिजो मात्रै उहाँले एउटा कार्यक्रममा के भन्नुभयो भने केपी शर्मा ओलीले हामीलाई फकाउनु भएन, यदि म अध्यक्ष भएको भए म फकाउँथे, बेडरुममा छिरेर गाला मुसार्थे, यता आऊ भन्थे, तर उहाँले केपी शर्मा ओलीले हामीलाई त्यसो गर्नु भएन, किनभने उहाँ अभिभावक हुनुहुन्न भनेर पनि स्पष्टीकरण दिनुभएको थियो हिजो।
बिस्तारमै जान्थे। होइन, उहाँलाई त्यस्तो परेको हो भने अब म त धेरै पटक गएँ माधव कमरेड कहाँ, समीकरण नबनाउनुहोस्, अबको महाधिवेशनमा तपाईँ अध्यक्ष हुनुहोस् भने म 2-3 पटक आफै गएको मान्छे यहीँ छु। अब तिन थेकी तेलै लिएर गएको हो होइन, नगएका होइनौँ। अब केपी धेरै पटक जानुभयो, तपाईँहरूले यो कुरा थाहा नपाएर हो। ईश्वर पोखरेल धेरै पटक जानुभयो। अब हामी तपाईँ अध्यक्ष भइदिनुहोस्, अब केपी
होइन, तर वामदेव गौतमकोमा जाने, प्रचण्डको खुमलटारमा एक दिन पहिले राजनीतिक जो आरोप लगाइएको थियो 19 बुँदे, त्यो फिर्ता लिनलाई एक दिन अघि खुमलटार पुग्ने।
त्यहाँ पनि गयो। अब तपाईँ सुन्नु न, कस्तो गजब कुरा, म तपाईँलाई प्रमाणसहित भनिदिन्छु। अनि त्यो आरोप पार्टीको आधिकारिक दस्तावेज त थिएन, बैठकमा पेस भयो भने थिएन, पार्टीबाट छापियो, छापेर वितरण गर्ने को? माधव नेपाल। खुसु खुसु गयो आफ्ना सांसदहरूको, हेर्नुहोस् न यो भन्दै बाँड्ने, नवराज सिलवाललाई सोध्नु होला यो हो कि होइन भने, यस्तोसम्म काम गर्नु उहाँले। भनेपछि त्यो यस्तो गर्दा पनि केपीले उहाँलाई तपाईँ हुनुहुन्छ। अनि उहाँले त गर्नु के भयो भने एमालेको केही राजनीतिक संस्कार छ होइन, डेमोक्रेटिक हो, ऊ तल स्थानीय तहमा निर्वाचित भएर जनताको सेवा गरेको छ, जनताको सेवा नागरिकतामा गरेको छ, अब विकास निर्माण गरेको छ, सामुदायिक वनमा गरेको छ, उपभोक्तामा गरेको छ, बाटो निर्माण गरेको छ, विद्यालय व्यवस्थापन गरेको छ, जन्मदा गरेको छ, अनेकौँ सांस्कृतिक संस्कारहरूमा गरेको छ, मृत्यु संस्कारमा गरेको छ, जनतासँग जोडिएको छ। उहाँलाई जनतासँग जोडाउनु पर्यो एमाले माओवादीलाई, र एमालेका राम्रा कुरा माओवादीका राम्रा कुरालाई समाहित गर्नु पर्यो। अब अहिले भर्खरै जनताले अझै प्रचण्डलाई पत्याउँदैन, तपाईँ नेतृत्व गर्नुहोस्, म पछि म दोहोऱ्याउँदिनँ महाधिवेशन, सार्वजनिक भन्नुभयो होइन, त्यो आरोपको खण्डन गर्ने कुरा पनि उहाँले भन्नुभयो। तर त्यो कुरा केही अन्तरङ्ग कुरा हुन्छ नि, यसरी मुसारेको बेडको कुरा गर्नुहुन्छ, केही राजनीतिक कुरा पनि यसो पो भन्यो केपीले भने रेकर्ड गरेर सुनाउने यति अब तल्लो स्तरको काम पनि गर्नुहुँदो रहेछ उहाँले, रेकर्ड गरेर सुनाउने। अनि गोप्य उहाँको लिखत छ, अघिल्लो वैशाखमा प्रचण्ड र माधवको बिचमा लिखित सम्झौता छ, मलाई केही चाहिएन, केपीलाई सिद्धाउनु पर्यो, लिखित सम्झौता छ। त्यति गर्दा पनि, त्यति कुरा जानकारी पाएर पनि साधारण सदस्यता सडकबाट साधारण सदस्यता हटाएर अध्यक्ष म भएँ, अब केपीका दिन गए भनेर सार्वजनिक गरेर 4 पटक निकाल्दाखेरि पनि उहाँलाई आउनुहोस् बालुवाटार, म 13 बालुवाटार आउन्न भन्नुभयो, धुमराई धुमराई राखियो होइन, कमरेड चिया खाना आइदिनुहोस् भयो।
उहाँले त्यो धुम्बाराईमा जुन बैठक बोलाउनु भयो माधव नेपाल सहितका नेताहरूसँग, त्यो माधव नेपालहरूसँगको अन्तिम बैठक पनि भनेर भन्छन् कतिपयले।
सुन्नुहोस् करिब करिब त्यस्तो देखिन खोज्यो, तर उहाँले त्यस्तो गर्नु भएन। आउनुहोस् 3 गते सामान्य कर्सी चियापानमा आउनुहोस्। केपी ओलीले बोलाएको चियापानमा जाने, कसले बोलाएको जानुहुन्छ त? जसका पाउमा मोहर चढाएर त्यसले बोलाएको जाने हो कि या अर्को अब जहाँ लगन गाँठो एकदम लबालो भइरहेछ होइन, कुन डाँडो हो कुनै त्यो डाँडामा बोलाए जाने हो कि? हामी त नेपाली काङ्ग्रेसले बोलाएको चाहिँ चियापानमा जाने संस्कार पनि बसाले होइन र। अनि चियापान बहिष्कार गर्न गुटको बैठकले निर्णय गर्ने, अनि कति मुसमुस्याउनु पर्ने हो, कति सुमसुम्याउनु पर्ने हो, त्यो गर्न तयारै हुनुहुन्छ त केपी ओली? आन्दोलन त्यसरी जोगिन्छ र क्रान्ति त्यसरी हुन्छ भने ठिक छ, उहाँलाई त्यो आवश्यकता हो भने तयारै हुनुहुन्छ त। उहाँले अहिले हिजो पनि आह्वान गर्नुपर्छ, साथी हो कमी कमजोरी जसका सच्याउन आउनुहोस्, समाहित भएर जाउँ भन्नुभएकै छ त। हिजो राजनीतिक रूपमै सुमसुमाइसक्नुभयो भने हातैले सुमसुमाउनु पर्ने भने त्यो पनि तयारै हुनुहुन्छ। आन्दोलन जोगिन्छ भने त्यसमा त कुनै कसर बाँकी राख्नुहुन्न केपीले। व्यवहारमा उहाँ लचिलो, सिद्धान्तमा दृढ हो केपी ओली।
तर
माधव नेपाल सिद्धान्तमा अब पिन नभएको लोटा जस्तो त म भन्दिनँ होइन समस्या, तर व्यवहारमा अरूहरू देख्नुभयो।
अब उहाँहरूले आत्मालोचना गरेर हामी पार्टीमा फर्किँदैनौँ भनेर भनिसक्नु भएको छ। स्पष्टीकरणको कुनै औचित्य छैन, हामीलाई सोध्यौ सोध्यौ ठिक छ, त्यसको कुनै औचित्य छैन भनेर भनिसक्नु भएको छ। अब उहाँहरू यदि स्पष्टीकरण दिनु भएन भने के कदम चाल्नुहुन्छ तपाईँहरू?
पार्टीको विधानले जे भन्छ होइन, पार्टीको परम्पराले के भन्छ, माधव नेपाल, झलनाथ खनालहरू सम्झनुहोस्, उहाँहरूले सीपी मैनाली पार्टीका महासचिव थिए र पार्टीको प्राधिकार भनिन्थ्यो हामीले त्यतिखेर, एउटा मिथक थियो उनी। त्यसरी सिपीका नाममा पार्टी बनाएको थियौँ। सीपी मैनालीलाई पार्टीबाट निकालियो। त्यो बैठक चाहिँ मेरैतिर भएको थियो भूमिगत होइन, पार्टीबाट यसरी निकालियो। महासचिवलाई पोलिट ब्युरोमा पनि राखिएन, केन्द्रीय कमिटीमा पनि राखिएन र सस्पेन्ड गरियो, प्रवासमा पठाइयो। म प्रवासमा सुभाष थियो उहाँको नाम, त्यहाँ गएर पनि भेटेको छु मैले। यसलाई खेद्न पर्छ भनेर सिकाउने माधव नेपाल हुनुहुन्थ्यो। यो त्यहाँ गएर त म प्रतिवाद गर्नुहोस् है भनेर मलाई भन्नुहुन्थ्यो। म खुब पार्टीको वफादार, मैले गरेँ प्रतिवाद, भीमाचार्य मलाई त्यसरी पठाएको थियो। भनेपछि उहाँले आफ्नो विगत सम्झनुहोस् त, अनि त्यसरी त्यो सिपीलाई त्यसरी कारवाही गर्नुभयो त उहाँले मौका पाउँदा त। अनि केपीलाई त अस्ति भर्खरै गरिसक्नुभयो। अनि हामी जस्तालाई त उहाँले कति गर्नुभयो कति, तर हामीले कहिले प्रतिवाद गरेनौँ, पार्टीमै रह्यौँ। त्यसैले ल यो अर्घेलै भएछ, देर सबेर तर न्याय हुन्छ नि, आन्दोलनमा आउनु पऱ्यो नि, आउन्न भनेर धम्काउने पार्टीले गर्यो नि त निर्णय। पार्टी ठुलो हो कि व्यक्ति ठुलो हो त? हिजो केपीले व्यक्तिवाद गर्यो भन्ने उहाँ अहिले त व्यक्तिवादको तरिका त उहाँले अपनाउनु भयो नि त। पार्टीको फैसला मान्नु पऱ्यो, चित्त नबुझे नि मान्नु पऱ्यो, चित्त बुझे ठिकै छ, चित्त नबुझे नि मान्नु पऱ्यो र चित्त बुझ्ने गरी आफ्नो कुरा भनाउन सक्नु पऱ्यो पार्टीलाई। धेरै केही समय लाग्ला, महाधिवेशनमै आउनुहोस्, महाधिवेशनमा जितेर आउनुहोस् होइन। हामी तपाईँले हाम्रो मन जित्नुभयो भने त हामी तपाईँलाई जिताइहाल्छौँ।
ठिक छ, अब नेकपा हुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सदस्यताबाटै उहाँले खारेज गरिदिनु भयो, साधारण सदस्य समेत नरहने गरी। त्यसै गर्न खोज्नु भयो। अब स्पष्टीकरण दिनु भएन भने अब विधानबाटै कानुनी प्रक्रियाबाटै साधारण सदस्यबाट खारेज गर्ने हो माधव नेपाललाई?
होइन होइन, हामीले त्यस्तो सोचेका छैनौँ, कल्पना पनि गरेका छैनौँ। उहाँले महसुस गर्नुहुन्छ, गुट भेला गरेकोमा आत्मालोचित गर्नुहुन्छ, मान्छेको अनेकौँको राजनीतिक भाग्य भविष्य अब बिग्रिन्छ नि, यसले त टामाडोल हुन्छ। त्यस्तो गर्ने कुरा गर्नुहुन्न भनेर त्यत्रो ठुलो नेताले महसुस गर्नुहुन्छ।
पार्टीमै समाहित हुनुहुन्छ, जिम्मा लिनुहुन्छ, जो जुन तहको छ त्यसै गर्नुहुन्छ भन्ने अपेक्षा छ। होइन, विधानै तोडेर कोही जान्छ, अब पार्टी उयोलाई म टुक्र्याएरै छोड्छु भनेर कसैबाट अनुबन्धित भएर त्यही मुराद पुरा गर्ने कुरा गर्छ भने त पार्टी त जोगाइन्छ।
त्यसो भए उहाँहरू अब नेकपा माओवादी केन्द्रसँग मिल्नुहुन्छ अथवा नयाँ पार्टीमा जानुहुन्छ?
त्यो उहाँको कुरा उहाँसँग सोध्नु भने मलाई किन सोधे यो? उहाँ हाम्रो त आशा उहाँ नेकपा एमालेमै नेता भएरै बस्नुहुन्छ भन्ने छ नि, उहाँको कुरा मसँग सोधेर हुन्छ?
ठिक छ, त्यसो भए अब प्रतिनिधि सभा विघटन गर्नुभएको थियो पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभयो। अब त्यही प्रतिनिधि सभा विघटन गरिसकेपछि र सर्वोच्च अदालतले त्यो निर्णयलाई बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। अब यो गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन?
पर्दैन। किन पर्छ? त्यो भनेको छ सर्वोच्च अदालतले। मैले अघि नै तपाईँलाई भने सर्वोच्च अदालतको यो निर्णय गलत छ, असंवैधानिक भन्यो त्यो गलत छ।
होइन, प्रतिनिधि सभा जस्तो संसदलाई हत्या गरिदिने, घाँटी निमोठिदिने अनि फेरि गएर त्यही संसदमा बस्ने कुन नैतिकताले दिन्छ त्यस्तो?
सुन्नु न, मेरो कुरा सुन्नुहोस्। किन निमट्ने, किन निमट्ने, कहाँ जाने? 76(1) अनुसार तपाईँ बहुमतमै हुनुहुन्छ, तपाईँ नै हो प्रधानमन्त्री, संसद विघटन 76(1) गर्नु पाइँदैन भन्यो हो। 76(1) होइन भन्नलाई 23 गते आयो, दुईवटा दल अलग अलग भयो भनिदियो नि फेरि, होइन? अनि 76(2) त हामी छौँ, 76(2) छौँ। माओवादीले केपी ओलीले राजीनामा दिनुपर्छ भन्ने, पहिला त्यसले समर्थन फिर्ता लिनु पऱ्यो नि, नैतिकता त्यो हो। काङ्ग्रेसले राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई
त्यो त नया सत्ता समीकरणतिर अहिले पछि जाउला, तर प्रतिनिधि सभा विघटन भइसकेपछि
होइन, तपाईँ नैतिकताको कुरा उठाउनु भयो कि तपाईँले नैतिकताको कुरा उठाउने, अविश्वासको प्रस्ताव ल्याउनु परेन प्रतिपक्षी दलले, आफू अविश्वासको प्रस्ताव ल्याउँदैन होइन, अनि नैतिकताको कुरा उठाउने, अनि देशलाई डामाडोल माधव नेपालले 22 महिना प्रधानमन्त्री हुँदा झन्डै झन्डै 8-9 महिना त उहाँ चाहिँ नि राजीनामा दिएपछि पनि अलपत्रै चाहिँ नि केयरटेकिङ गभर्मेन्ट चल्यो। यसरी मुलुकलाई यस्तो केयरटेकिङ गभर्मेन्टको रूपमा राख्न चाहनुहुन्न केपी ओली, यो क्लियर हुन्छ। र किनभने अहिले पनि केपी ओली 76(1) भनेर त 11 गते फैसलाले भनिसकेपछि केपी त अल्पमत हुनुहुन्न, अल्पमत नभएको कसैको लागि राजीनामा दिनुपर्ने किन खाँचो? नैतिकताको कुरा त्यो अदालतले निर्णय गरे भए त त्यहाँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ है त भनेन त्यसले, तपाईँको निर्णय असंवैधानिक मात्रै भन्यो। अनि अर्को 23 गतेको फैसलाले पनि यदि अल्पमत परेको साबित गर्ने भने त माओवादीले समर्थन फिर्ता लिनु पऱ्यो नि। अनि यस्ता यस्ता अनैतिक काम उहाँहरू गर्ने होइन, विश्वासको मत लिनुपर्ने अवस्था बनाउनु पर्थ्यो,
माओवादी केन्द्रले
समर्थन फिर्ता नलिने, अनि आफू अविश्वासको प्रस्ताव नराख्ने नेपाली काङ्ग्रेस, अनि त्यसपछि नैतिकताको कुरा उठाउने। अनैतिक त उहाँहरू हुनुहुन्छ। यसरी हेर्ने हो भने त उहाँलाई त अदालतले बाध्य पार्यो नि त, तिमी त चलाऊ, संसद चलाऊ, तिमी नेता हौ, प्रधानमन्त्री तिमी हौ भनिदियो, अनि कहाँ नैतिकता? अब झगडियाले झगडा गरेको छ अनि नैतिकताको प्रश्नै भएन नि, राजनीतिक कुरा भएन क्या, मूल्य भ्यालु भएन त कानुनी प्रबन्धले पुनर्स्थापित भयो। राजनीतिक रूपमा त विघटनै सही हो, मैले भनिरहेको छु त, विघटनै सही हो।
विघटनै सही हो। ठिक छ, त्यसो भए संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले विश्वासको मत पनि लिनुपर्ने छैन, किनभने नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन, नेपाली काङ्ग्रेसले अविश्वास प्रस्ताव लैजाने कुनै तयारी गरेको छैन, जनता समाजवादी पार्टी पनि अहिले अनिर्णित छ, सबै ठिकैठाक छ। तर कर्णालीमा तपाईँहरूले नेकपा एमालेबाट समर्थन फिर्ता लिनुभयो सरकारले दिएको, किन नि त्यस्तो?
अब त्यो कर्णालीका साथीले सोध्ने प्रश्न मलाई सोध्नुभयो,
अब तपाईँहरू जे गर्नुहुन्छ केन्द्रबाट गर्नुहुन्छ नि कि उहाँहरू छुट्टै गर्नुहुन्छ?
सापेक्षतामा स्वतन्त्र छन्, तर वास्तवमा सोधेरै गर्नुपर्ने हो।
तर केपी शर्मा ओलीकै निर्देशनमा त समर्थन फिर्ता लिने हो र?
होइन, पहिला पनि त्यही माधव नेपालले उक्साएर चाहिँ नि महेन्द्र शाहीको विरुद्ध अविश्वासको प्रस्ताव लाउनु भयो आफ्नो मान्छेलाई देख्यौ भनेर, अनि त्यो षड्यन्त्र चाहिँ नि टिकडम गर्नुभयो र साथीहरू बमराङ खाए। यता त सोधेका थिएनन्, यामलाल कणेलहरूले केपीसँग त सोधेका थिएनन्, नसोधी नै गरे हौँ। तर माधव नेपाल टोलीले त्यो काम गर्यो। अब नेकपा एमाले समर्थन फिर्ता लिए भनिसकेपछि त्यहाँ दुईजना मन्त्री बसिरहने त्यो उहाँहरूको अनैतिक कुरा हो, पार्टी विरोधी कुरा हो निर्णय गरिसकेपछि। त्यस कारणले यस्तो कुरा गराउने र संसदलाई खरिद बिक्रीको थलो बनाउने जुन चाहिँ विकृति विसङ्गति छ नि, अदालतको फैसलाले त्यतैतिर लाने, प्रदेशमा पनि यो रोग सर्न थाल्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक जनता समाजवादी पार्टी, जो अहिले पूर्व राजपा र समाजवादी पार्टी मिलेर एकीकृत भएको थियो, ती दुवै पार्टीमध्ये राजपाको मत लिनलाई जनता समाजवादी पार्टीभित्र नेताहरूलाई उक्साइरहनु भएको छ अरे भन्ने सुनिन्छ, विभिन्न समाचारहरू सार्वजनिक भइराखेका छन्।
अब यस्ता समाचार सार्वजनिक गर्ने र सुन्ने मान्छेहरू राजपालाई, जनता समाजवादी पार्टीलाई हैन यस्तो कमजोर ठान्ने र सांसदहरूको अवमूल्यन गर्ने छन् भनेर त के भन्ने र? हामी सरकै हो, उहाँहरू हामी जतिकै योग्य हुनुहुन्छ र उहाँहरू निर्णय गर्न नसक्ने र कसैले उक्साएर उक्सिने हुनुहुन्छ भन्ने लाग्दैन मलाई।
तर किनभने डाक्टर सुरेन्द्र यादव, तपाईँलाई नाम थाहा होला, त्यति बेला पनि अपहरण प्रकरण भएको थियो, उहाँलाई होटलमा बन्द गरेर राखिएको थियो।
यो गलत कुरा। सुरेन्द्र यादवले र रेणु यादवका बिचमा स्वास्थ्य मन्त्री को हुने भन्ने झगडाको कारणले पछि बाबुरामले स्टन्टबाजी गरे मात्रै हो। उहाँहरू अपहरण सत्यता छँदै छैन, बिल्कुल असत्य छ।
यसमा कुनै सत्यता छैन।
मेरै समितिको सदस्य हो नि सुरेन्द्र यादव, मलाई थाहा छ नि त्यो कुरा। त्यसैले अब त्यहाँ अपहरण गरेको त्यस्तो हुन्छ, होटलमा खाएर
तर उहाँले आफै भन्नुभएको छ मलाई फकाई फुलाई ल्याएर होटलमा राख्यो भनेर।
फगाई फुलाई गरेर होटलमा आउने बच्चा हो, त्यस्तो गलत कुरा त्यो त भइसक्यो नि, मुद्दा मामिला सारा भयो, त्यो त प्रमाणितै भएन नि, देख्नु भएन, प्रमाणितै भएन, मुद्दा हाल्न त बाबुरामै गयो नि, के भयो त त्यो? हामी त कानुनको कटघरामा उभियौँ त केही पनि भएन, त्यो नभएको कुरा थियो, प्रमाणितै भएन। अप्रमाणित कुरा हो भन्ने भइसकेपछि यस्तो प्रश्न, बासी प्रश्न किन सोधे तपाईँले?
ठिक छ, ठिक छ। त्यसो भए अहिले जुन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदकोमा विश्वासको मत लिनुपर्ने थियो त्यस्तो अवस्था छैन। जबकि प्रतिनिधि सभा
उहाँ अल्पमतमा परे त लिनु पर्यो।
पुनर्स्थापना भइसकेपछि दलहरू तत्कालै तातिए। माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड यी नेताहरू मिलेर सिधै बुढा नीलकण्ठ पुगेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफरै गरे। तर एक महिना पुग्नै लाग्दाखेरि पनि नयाँ सत्ता समीकरण बन्ने छाँटकाट देखिँदैन। यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न, किन यो यस्तो खेल भइराखेको छ भनेर।
अब पार्टी त नेपाल कम्युनिस्ट पार्टी नेकपा त फुटाएर होइन त्यो तमासा गरेर अनि भन्ने 5 वर्षलाई तपाईँलाई हामीले निर्णय पालो पालो आलो पालो गरेको गलत भयो, तपाईँ नै हो भन्ने, अनि भोलिपल्टदेखि फेरि म त प्रधानमन्त्री हुनुपर्छ भन्ने, त्यसका लागि पार्टीकै समीकरण यता गरेर चुनाव लड्ने वाममोर्चा बनाएर अनि एमाले बाहेकको सरकार बनाउँ भनेर काङ्ग्रेसमै जाने र त्यो कुरा त अमरेश सिंहले त बताइसक्नु भएको छ, सार्वजनिकै छ, तपाईँले सुन्नुभएकै छ। भारतसँग पनि कन्सेन्ट लिएर हामीले यो गरेका थियौँ, 50औँ राउन्ड हामीले बैठक गरेर फुत्त फुत्केर उहाँ कुन शक्तिको कारणले फेरि एमालेसँग जानुभयो, उहाँले भन्नुभएको तपाईँले सुन्नुभएको छ। यस्तो नैतिकता, इमान्दारिता, राजनीतिक निष्ठा नभएका नेताहरू भएको ठाउँमा लड्डु खाँदै गए अनि भन्नुभयो लड्डु खाइयो, खुसी भयो, भयो हर्ष बढाइ गऱ्यो, रिल्याक्स मोडमा भयो, फेरि 23 गतेकोले त ड्याममा मलाई हान्यो भनेकै सुन्नुभएको छ। यो कुनै राजनीतिक कुरा हो? यस्ता नेताहरूले के भन्नुहुन्छ, के गर्नुहुन्छ भर त छैन। कहिले बुढा नीलकण्ठ जानुहुन्छ, कहिले कुन डाँडा जानुहुन्छ, होइन कहिले कुन ईश्वर कहाँ जानुहुन्छ, होइन। यो उहाँहरूको कुरा हो, उहाँको वैयक्तिक स्वतन्त्रतामाथि मैले किन प्रश्न उठाउनु? तर त्यस्ता नेता पनि भोगेर हामी आयौँ, हाम्रो पार्टीमा पनि आयौँ हामीले।
तर प्रतिनिधि सभा पुनर्स्थापना भयो, अहिले संसद सुचारू भएको छ तर लथालिङ्ग अवस्थामा छ, संसदलाई हेरिराख्नु भएको छ। गराउन के खोजिएको हो, गर्न के खोजिएको हो?
त्यही त म त्यो प्रश्न म तपाईँ मार्फत सरकारवालाहरूसँग सोध्न चाहन्छु। सरकारले बिजनेस दिएन भनेर खुब हल्ला गर्छन् प्रतिपक्षी मान्छेहरू। यो सामान्य संसद हो र हिउँदे अधिवेशन सँगै चलेको हो र राष्ट्रिय सभाको समाप्त भयो, यो प्रतिनिधि सभा अदालतले भनेर आएको छ भनेपछि सर्वोच्च अदालतले पुनर्स्थापित गरेको प्रतिनिधि सभामा यहाँबाट कुनै कानुन पास भयो भने राष्ट्रिय सभामा जानु पर्यो। राष्ट्रिय सभाले पास गरेको यहाँ आएको त पास गरौँ न त्यति भन्ने हो भने पनि तपाईँहरूले पास गरेर पठायो, हामीले पास गऱ्यौँ है भनेर त सन्देश सुनाउनु पर्यो फेरि राष्ट्रिय सभा। त्यस कारणले यो प्रभावकारी त हुँदैन एउटा। अर्को कुरा, अध्यादेशहरू आएको थिए, अध्यादेश आउने बित्तिकै पहिलो दिनमै पेस गर्नुपर्छ भन्यो। अरू त अरू कस्तो चाहिँ उहाँहरूले पास भएन भनेर सभामुखले पहिला भन्नुभयो, पेस भएकै होइन भने पछि हो केमा गर्नुभयो, संवैधानिक परिषद सम्बन्धी नियुक्ति अध्यादेशलाई यो पेस भएको हो भनेर उहाँले विरोध सूचना पनि हाल्नुभयो। एसिड आक्रमण, यौन व्यवहार दुर्व्यवहारका विरुद्धको अध्यादेश र औषधि खरिद गर्नुपर्ने सम्बन्धी जस्ता अध्यादेशलाई उहाँले अड्काइरहनु भयो र डे वानमा दिनु भएन। संसदलाई प्रभावकारी बनाउन चाहनुहुन्छ त न सभामुखले चाहेको देखियो, न प्रमुख प्रतिपक्षले चाहेको देखियो, न न सत्तापक्ष न प्रतिपक्ष भएको त्यो अधमरो हालतमा रहेको पार्टीले भनेको देखियो होइन, तपाईँले देखिरहनु भएको छ। त यो हालतले संसदलाई निकम्बा बनाउने, निष्प्राण बनाउने काम त पुनर्स्थापनाको निम्ति शङ्खध्वनि गरेका नेताहरू नै अब अहिले चाहिँ नि संसदलाई अब निष्काम जस्तो बनाउन खोजेको व्यवहारले देखिँदैछ।
कतै न कतै यी दलहरू मध्यावधि चुनाव गर्नतिर त लागेका छैनन् भन्ने सङ्केत हो यो।
खै अब तपाईँ विश्लेषण गर्नुहोस्, म अब
तपाईँ विश्लेषण गरिदिनुहोस् न, राम्रो विश्लेषण गर्नुहुँदो रहेछ।
मैले गर्न दुःख गर्नु परेनै छैन, म त चुनावको पक्षमै थिएँ पहिले होइन। चुनाव भयो भने अब हामीले नेतृत्व गरेर चुनाव हुनुपर्छ भन्ने पनि छैन हामीलाई होइन। चुनाव भएर नयाँ म्यान्डेट आएर बहुमतकै सरकार अरूको हुनुपर्छ हामी भन्छौँ। हामीले मोर्चा बनाएर गयौँ, खराब तत्त्व पनि हामीसँग रह्यो, पुरै काम गर्न दिएन, यो गल्ती महसुस हामी गर्छौँ। तर हामीले त विकास निर्माणको काम सुरु गऱ्यौँ, महाअभियानै सुरु गऱ्यौँ। एयरपोर्ट हुन्, रेलमार्ग हुन्, पानी जहाजको कुरा होस्, उत्तर दक्षिणको नाका खोल्ने कुरा होस्, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा होस्, विकासशील राष्ट्रमा उच्च अघि बढ्ने कुरा होस्, दक्षिण एसियाको सबभन्दा एकदम खुसी राष्ट्रको रूपमा प्रमाणित गर्ने कुरा होस्, यहाँ त्यति मात्रै होइन होइन, तपाईँ अनेकौँ कुरामा अब मेलम्चीको कृष्णप्रसाद भट्टराईले सपना मात्रै देख्नुभयो बिचरा, कसैले गर्न सकेन। अहिले विपनामै केपीले नै प्रमाणित गर्नुभयो। अब 15 गतेदेखि धारा आउँदैछ, तामाकोसीको 456 मेगावाटको बिजुली वैशाखसम्ममा चाहिँ नि 76 मेगावाट बालिँदैछ। यो त धमाधम भयो त यी काम त होइन। पोखराको एयरपोर्ट अब अन्तर्राष्ट्रिय हवाई उडान भर्न सक्ने भइरहेछ। लुम्बिनी एयरपोर्ट, गौतम बुद्ध एयरपोर्ट तपाईँले देखि नै सक्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यो अब 24 घन्टा चाहिँ नि हवाई उडान भर्न सक्ने अवस्थामा देख्नुभयो होइन। अब हामी निजगढ एयरपोर्ट बनाउने अभियानमा लागिसकेका छौँ। अब त्यसको चाहिँ नि फास्ट ट्र्याक पनि तपाईँले द्रुत मार्ग पनि देखि नै सक्नुभयो। त्यसैमा विरोध गर्न अब पम्फा भूषालले बहन खानै नदिएको पनि तपाईँले देख्नुभयो, पार्टीभित्रै रहेर होइन। कानुन ल्याउन रोकेर राज्य व्यवस्थामा नागरिकता सम्बन्धी सारा तबाह पारेर प्रचण्ड त्यहीँ बसेको तपाईँले देख्नुभएकै छ। यस्तो बाधा अवरोधका बावजुद पनि सरकारले यति काम गरेको छ भने पार्टीले सपोर्ट गरे भए कति हुन्थ्यो होला भने हामी त यो कुरा लिएर जान्छौँ जनताको बिचमा। हामीले चुनावै भयो भने पनि होइन, अब उहाँहरूको चुनाव गराउने कुरा सोच हो भने पनि अब त्यो त ओपनली कुरा गरे पनि हो होइन। अब त्यसमा अब हामी बाधक त बन्दैनौँ होइन भने संसद प्रभावकारी बनाउने कुरामा त मुद्दा हाल्न जाने झगडियाहरू नै किन यस्तो गर्नुभयो होला, यो नबुझेको क्या मैले।
हुन्छ, देखापढी विशेषका लागि महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण अवसर दिनुभयो, तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, हामी देखापढी विशेषमा नेकपा एमाले भित्रको विवादको समाधानको पाटो के हुन सक्छ र अबको नेकपा एमाले कसरी अघि बढ्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर देखापढी विशेषमा कुराकानी गर्यौँ। आज हाम्रो अतिथि हुनुहुन्थ्यो नेकपा एमालेका सांसद प्रतिनिधि सभा सदस्य खगराज अधिकारी। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर अर्को अतिथिसँग कुराकानी गर्नेछौँ। आजलाई यति नै। हेर्दै गर्नुहोला देखापढी.com। नमस्ते।